नमस्कार, द सिनेम्याक्स फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। हामीले हरेक रात बेलुका 8 बजे द सिनेम्याक्स फटाफट मार्फत सिनेनगरीको एक्सक्लुसिभ खबरहरू यहाँहरू सामु पस्किने गरेका छौँ र आजको फटाफट पनि त्यस्तै इन्ट्रेस्टिङ छ, त्यसैले हामीसँग रहनुहोला। सुरु गरौँ दीपक दिपाको यस दशैंमा आउन लागेको फिल्म छ माया छपक्कै दुईबाट। दीपक दिपाको बहुप्रतीक्षित फिल्म छ माया छपक्कै दुई अब औपचारिक रूपमा नै अघि बढिसकेको छ। सार्वजनिक पोस्टरले नै दर्शकमा जबरजस्त हाइप सृजना गरिरहँदा निर्माण टिमले अहिलेदेखि नै छायाङ्कनका लागि लोकेसन खोज्न मैदानमा उत्रिसकेको छ। दीपक राज गिरी र दिपाश्री निरौलाको जोडी फेरि एकपटक दर्शक हल्लाउन तयार देखिएको छ। यस फिल्मको निर्माणको जिम्मा रोहित अधिकारीले सम्हाल्नेछन् भने निर्देशन हिट मेकर दिपेन्द्र लामाको रहनेछ। चलचित्र रामनाम सत्यमा समावेश धागोले बाटेको बोलको गीतले युट्युबमा तहल्का नै मचाइरहेको छ। यो गीतले युट्युबमा 40 लाखभन्दा बढी भ्युज पाएको छ। यही गीत चलिरहेकै समयमा निर्माण पक्षले अफ भने नयाँ गीत सार्वजनिक गरेको छ। हुम्लामा लिमी बोलको गीत ओयासा डिजिटलबाट आज सार्वजनिक गरिएको हो। गीतमा फिल्मका मुख्य नायक विराज भट्ट र नवनायिका खुसी कार्कीले नृत्य गरेका छन्। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो कुरा सत्य हो। चलचित्र कोसे ढुङ्गा फेरि सेन्सर गरिएको छ। निर्माण टिमले फिल्मभित्रका केही विवादित अंश हटाउँदै 13-14 मिनटको दृश्य छुट्याएपछि पुनः सेन्सर गरिएको हो। यसअघि गत भदौमा प्रदर्शनमा आएको फिल्मले सेन्सर नियम उल्लङ्घन गरेको भन्दै विवादमा तानिएको थियो। चलचित्र पत्रकारितामा सक्रिय संस्था चलचित्र पत्रकार सङ्घ नेपाल अन्तर्गत कैलाली शाखाको नयाँ नेतृत्व चयन भएको छ। जिल्लाको दोस्रो अधिवेशनबाट विवेक नागरी सर्वसम्मत रूपमा अध्यक्ष चयन भएका हुन्। धनगढीमा सम्पन्न अधिवेशनले नागरिकको नेतृत्वमा नयाँ कार्य समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा रमाचन्द, सचिवमा लोकसिंह ठकुरी, सहसचिवमा यज्ञराज अवस्थी र कोषाध्यक्षमा यमुना साउद सर्वसम्मत चयन भएका छन्। डकुमेन्ट्री सिनेमा स्नो लियोपार्ड सिस्टर्सको नेपाल प्रिमियर गरिएको छ। बुधबार साँझ ललितपुरको लभी मलमा आयोजित प्रिमियर सोमा नेपाली सहित विदेशी दर्शकको समेत उल्लेखनीय उपस्थित रहेको थियो। यो डकुमेन्ट्रीमा हिमालयको सबैभन्दा पृथक कुना डोल्पामा दुई आदिवासी महिला बीचको असम्भव तर शक्तिशाली मित्रताको प्रेरणादायी कथा प्रस्तुत गरिएको छ। बलिउड अभिनेत्री नोरा फतेही अहिले ठूलो विवादमा तानिएकी छिन्। दक्षिण भारतीय फिल्म केडिस the डेभिलको गीत सर्के चुनरी तेरी सर्के सार्वजनिक भएसँगै अश्लील शब्दको आरोपमा चौतर्फी आलोचना बढेको हो। नोराले भने भिडियो मार्फत गम्भीर आरोप लगाउँदै आफूलाई गलत अनुवाद सुनाएर काम गराइएको र आफ्नो अनुमति बिना एआई प्रयोग गरेर गीत सार्वजनिक गरिएको दावी गरेकी छिन्। उनले यो गीत 3 वर्ष अघि कन्नड संस्करणका लागि छायाङ्कन गरेको र अहिलेको हिन्दी शब्द सुन्दा आफू पनि चकित भएको बताएकी छिन्।